नमस्कार दर्शक, आज हामी हाम्रा देशका नागरिकहरूले विश्वव्यापी रूपमा सञ्जाल खडा गरिसकेका छन्। नेपालीहरू जुनसुकै देशमा गएर पनि काम गर्न सक्छन्, सक्षम छन्। उनीहरूको पहुँच, प्रभाव र क्षमता अभूतपूर्णै छ। नेपालीहरू मिहिनेती हुन्छन्, नेपालीहरू इमान्दार हुन्छन्। त्यसैले विश्व जगतले नेपाललाई, नेपालीलाई विश्वास गरेको छ। हामी आज एकजना महिला पर्वतदेखि दक्षिण कोरियासम्म कसरी पुग्नुभयो र उहाँ कसरी प्रोफेसर बन्नुभयो र कोरियाको विश्वविद्यालयमा अहिले उहाँ पढाउनुहुन्छ, त्यस्तो एउटा डाक्टर महिलासँग हामी विशेष कुराकानी गर्दैछौँ। डाक्टर सन्जु पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ पर्वतमा जन्मिनुभयो, त्यसपछि तपाईँको यात्रा कसरी सुरु भयो?
हजुर, म पर्वतमा जन्मेँ। पर्वतमा थोरै समयको लागि गभर्मेन्ट स्कुलमा टिचिङ गरेँ। काठमाडौँ आएँ। काठमाडौँ हजुर,
पहिला तपाईँ शिक्षिका, कति समय काम गर्नुभयो पर्वतमा?
मैले 5 वर्ष गरेँ।
त्यसपछि
त्यसपछि म काठमाडौँ आएँ।
काठमाडौँ आएर के गर्नुभयो?
किर्तिपुरमा एउटा मन्टेसरी स्कुल खोलेको थियौँ।
आफैले स्कुल खोल्नुभयो?
हजुर, खोलेको थियौँ। अहिले पनि सञ्चालनमा छ, मम्स क्रिएसन भनेर छ
त्यो स्कुलको तपाईँ सञ्चालिका त्यो बेलामा, अहिले छैन, अहिले काम गर्नुहुन्न, अहिले लगानी गर्नुभएको छ,
त्यो बेलामा। हजुर हजुर, मैले त्यो छैन
शिक्षा क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ।
गर्न चाहन्छु। लगानी भन्दा पनि शिक्षा क्षेत्रमा सेवा गर्न चाहन्छु।
अनि तपाईँको रुचि चाहिँ केमा त सबभन्दा बढी?
सबैभन्दा धेरै मेरो टिचिङ नै मेरो।
टिचिङ नै।
हजुर
किन टिचिङ पेसाप्रति तपाईँ यति निकट हुनुभयो? किन तपाईँ यसलाई नै पेसा बनाउन तयार हुनुभयो?
हजुर, मेरो बुवा टिचर, शिक्षक हुनुहुन्थ्यो। उहाँ काठमाडौँ आएपछि मैले भाग्यमानी मान्नुपर्छ, बुवाकै ठाउँमा मैले पढाउन पाएँ। 5 वर्ष मैले पढाएपछि काठमाडौँ आएको थिएँ। धेरै सानो उमेरमा गरेको काम टिचिङ भएको हुनाले मेरो चाहिँ रुचिको क्षेत्र टिचिङ नै बन्यो।
तपाईँको परिवार शिक्षित परिवार, सबै पढे लेखेको परिवार पर्वतमा,
हजुर, शिक्षकको छोरी म, यो हिसाबले पनि शिक्षितै मान्नु पर्यो।
अनि गाउँमा चाहिँ कति शिक्षित छन् मान्छेहरू?
पर्वतमा सरदरमा हेर्दा शिक्षितै हुनुहुन्छ। पर्वत अगाडि छ।
पर्वत शिक्षामा अगाडि छ।
हजुर, अगाडि छ। हेर्नुभयो भने अहिले हाम्रो मन्त्रालयका सचिवहरू पनि गन्दाखेरि 4-5 जना पर्वतकै हुनुहुन्छ। पर्वतका धेरै अगाडि अगाडि जानुभएको छ। यो हिसाबले सरदरमा हामीले पर्वतलाई शिक्षितै मान्छौँ।
डाक्टर सन्जु पौडेल, तपाईँ कसरी भन्नुभयो? यसको पछाडिको रहस्य खोल्नुहोस्।
हजुर, म त्रिभुवन युनिभर्सिटीमा मास्टर्स गर्दै थिएँ। मेरो बाबु जन्मेपछि अलिकति पढाइमा डिस्टर्ब भयो। त्यसपछि मैले कोरिया जाने डिसिजन गरेँ। कोरिया गएर पढ्दै गर्दा त्यहाँको कोरियाको एजुकेसन सिस्टमले मलाई लोभ्यायो। मास्टर्स मैले त्यहाँ गरेँ इन्टरनेसनल स्टडिजमा। त्यस पछाडि नेक्स्ट के त भन्दा पिएचडी विद्यावारिधि गर्ने मेरो सानैदेखिको ठुलो सपना पनि थियो। त्यही पुरा गर्ने क्रममा आज म विद्यावारिधि लिइसकेको छु।
होइन, कोरियामा गएर तपाईँले विद्यावारिधि गरिरहँदाखेरि के विषयमा गर्नुभयो, कति समय लाग्यो र त्यहाँको पढाइ कस्तो छ कोरियाको?
हजुर, मलाई मास्टर्स र पिएचडी दुइटै जोड्दा 6 वर्षमा मैले सकेको थिएँ। 2 वर्ष इन्टरनेसनल स्टडिजमा मास्टर्स गरेँ। त्यस पछाडि 4 वर्ष मैले लिडरसिपमा थेसिस लेखेको थिएँ। लिडरसिपमा मैले पिएचडी सकेँ भनेपछि सरदरमा 6 वर्षमा मैले कम्प्लिट गरेँ।
लिडरसिपमा तपाईँले पिएचडी गर्नुभयो, त्यसले तपाईँलाई के फाइदा हुन्छ?
हजुर,
ठ्याक्कै
लिडरसिपले फाइदा भन्दा पनि कुन क्षेत्रलाई समेटेर मेरो लिडरसिप त, कुन क्षेत्रमा आधारित मेरो लिडरसिपको थेसिस थियो त भन्ने कुराले म्याटर गर्छ। इन्टरनेसनल स्टडिज र लिडरसिपलाई जोड्दाखेरि अहिले मैले ट्रेडमा कस्तो खालको लिडरसिप चाहिँ अब नेपालमा जरुरी हो त, अब पुरानै शैलीमा भन्दा पनि अब हामीलाई डाइनामिक लिडरसिप।
भन्नुहोस् त, कस्तो किसिमको लिडरसिप नेपालमा चाहिन्छ? तपाईँले पढेको, तपाईँले बुझेको, तपाईँले विद्यावारिधि गरेको, पिएचडी गरेको एकजना महिला तपाईँ सन्जु पौडेलजी, नेपालमा कस्तो लिडरसिप चाहिन्छ?
हजुर हजुर, डाइनामिक लिडरसिप चाहियो।
डाइनामिक भनेको कुन कुन विषयमा जानेको, अध्ययन गरेको अथवा जनताप्रति उसको जवाबदेहिता अथवा कस्तो किसिमको नेतालाई हामी डाइनामिजम भन्ने?
डाइनामिक। हजुर, मेरो लिडरसिपको क्षेत्र चाहिँ हाम्रो नेपाल अहिले कल्चर डाइभर्सिटी छ हाम्रो नेपालमा। हामी अहिले पुरानै शैलीमा अगाडि बढिराखेका छौँ। हामीलाई अहिले नयाँ सिस्टमको, नयाँ लिडरसिपको, नयाँ भिजनको जरुरत छ। त्यसमा पनि हामीले चाहिएको छ भन्दा पनि नयाँ सोचको, डाइनामिक सोच भएको लिडरको छ।
त्यसो न्यू लिडरसिप चाहियो देशलाई, डाइनामिक सोच भएको।
हजुर,
अहिलेको नेताहरू डाइनामिक छैनन्, भिजनरी छैनन्, अनेस्ट छैनन्, हो तपाईँको भनाइ?
सबै हुनु, जेनरलाइज गर्नु
होइन, स्पष्ट भन्नुहोस् न, जनताको बिचमा होइन गएर जनताको समस्या बुझेर अध्ययन गरेर समस्याको समाधान खोज्ने नेता छन्?
अनुभवी हुनुहुन्छ, अनुभव लिएर यहाँसम्म आउनु भएको छ, तर डाइनामिक अहिले भिजन नयाँ सहित अलि आउन अलिकति गाह्रै भएको भएर यति धेरै निराशा जागेको हो कि नेपालमा जस्तो महसुस हुन्छ।
किन तपाईँ दक्षिण कोरियामा पढाउनुहुन्छ, एउटा प्रोफेसर,
हजुर
के सिक्ने दक्षिण कोरियाबाट नेपालले?
हजुर, धेरै पहिला मैले नेपाल प्रेसमा एउटा लेखेको थिएँ आर्टिकल, दक्षिण कोरियाबाट नेपालले के सिक्ने त भनेर। 1960को दशकमा नेपाल र दक्षिण कोरिया उस्तै उस्तै अवस्थामा थियौँ हामी। अझै भनेको सुनेको आधारमा लिखित त कहीँ पनि भेटिएको छैन। दक्षिण कोरियामा नेपालबाट चामल पठाएको
60-65 वर्ष अघिको दक्षिण कोरिया र नेपालमा कुनै फरक थिएन तपाईँको भनाइअनुसार?
थिएन। हजुर, औषध आम्दानीको आधारमा उस्तै थियो, एउटै ठाउँमा थियो।
उस्तै उस्तै थियो नेपाल र दक्षिण कोरिया।
1960देखि अहिलेसम्म आउँदा हेर्दाखेरि दक्षिण कोरियाले धेरै फड्को मारिसकेको छ। यसमा बिना शर्त भन्नुपर्दा
त्यसो 65 वर्षमा दक्षिण कोरियामा आमूल परिवर्तन भयो, विकास भयो, प्रगति भयो, उन्नति भयो, तर नेपाल जहाँको त्यहीँ छ।
भयो। हजुर हजुर हजुर, यसको श्रेय सबै दूरदर्शी नेतालाई नै जान्छ। त्यो बेला जो लिडर हुनुहुन्थ्यो उहाँको भिजनलाई नै जान्छ। त्यो बेलामा दक्षिण कोरियाका युवाहरू अहिले हाम्रो नेपालका युवाहरू जस्तै विदेशमा काम गर्न जान्थे। त्यो बेला पाक हुङे हुनुहुन्थ्यो राष्ट्रपति, उहाँले कस्तो भिजन ल्याउनु भयो भने देश विकासको लागि सर्वप्रथम रोड चाहिन्छ, यातायात चाहिन्छ, त्यस पछाडि निर्यातमा हामीले जोड गर्नुपर्छ। रोड त बनाउने भिजन त आयो, तर रोड बनाउनको लागि राज्यसँग पैसा थिएन, बजेट थिएन। त्यसपछि के गर्ने त? उहाँसँग बजेट नहुँदा पनि उहाँहरूसँग चाहिँ शिक्षित जनशक्तिहरू थियो, युवाहरू हुनुहुन्थ्यो। जर्मनीमा 20,000 लगभग नर्सहरू पठाएर 400 डलर अमेरिकन डलर दक्षिण कोरिया भित्राएर त्यो पैसाबाट चाहिँ उहाँले अहिले सोल र बुसानसम्मको रोड बनाउनु भएको थियो। पहिलो उहाँहरूको स्टेप विकासमा जुन अवस्थामा दक्षिण कोरिया र नेपाल थियो त्यहाँको पहिलो स्टेप चाहिँ उहाँहरूले आफ्नो युवाहरू जर्मनी पठाउनु भयो नर्सहरूलाई। त्यहाँबाट आएको 400 मिलियन अमेरिकन डलर चाहिँ रोडमा राखेर त्यहाँ उत्पादन भएको कुरालाई चाहिँ बाहिर निर्यात गर्नको लागि दोस्रो स्टेप चाहिँ उहाँहरूले निर्यात गर्ने कम्पनीहरूको लागि चाहिँ सस्तो ब्याजदर, करमा छुट यस्ता खालका प्रावधान ल्याएर त्यहाँबाट उहाँहरूले विकासको गति लिन सुरु गर्नुभयो। अहिले संसारभरिका युवाहरू त्यहाँ काम गर्दैछन्।
होइन, नेता दूरदर्शी हुनुपर्छ, नेता जनताको लागि काम गर्ने हुनुपर्छ, देश विकासमा लाग्ने नेता हुनुपर्छ।
हो,
दक्षिण कोरियामा नेता राम्रा थिए, त्यहाँ भ्रष्टाचारलाई कारबाही हुन्छ नि, तपाईँलाई थाहा छ?
हुन्छ। भर्खरै राष्ट्रपतिलाई उहाँहरूले त्यो दायरामा ल्याइसक्नु भएको छ।
बर्खास्त गर्नुभयो।
हजुर,
नेपालमा त राष्ट्रपति प्रधानमन्त्री भएका नेताहरू कहिल्यै जेल जाँदैनन्।
जान्छन् नेपालमा पनि, तर दक्षिण कोरियाको जस्तो सिस्टम नेपालमा डेभलप भइसकेका छैन।
त्यहाँको सिस्टम र नेपालको सिस्टममा तुलना गर्दा फरक केमा छ बताउनुहोस् त डाक्टर साहब।
सबैभन्दा पहिला त हामी सिस्टममा पछाडि छौँ, विकास नभएको होइन देशमा। मैले 10 वर्ष पछाडि जब म दक्षिण कोरिया सुरुवाती दिनमा गएको थिएँ त्यो बेला हेर्दा र अहिले हेर्दा नेपालमा विकास नभएको होइन, तर हाम्रो चाहिँ डिजिटलाइजेसन भएन, सिस्टममा विकास भएन। अझ सिम्पल भाषामा भन्दाखेरि कस्तो भइदियो भने जहाँ जाँदा पनि भिडभाड छ, no face no cash no paper भन्छौँ हामी। एकअर्कालाई नहेरिकन काम हुनु पर्यो कम्प्युटरमा, पेपरमा नलेखिकन डकुमेन्टेसन हुनु पर्यो, क्यासमा नराखिकन हाम्रा ब्याङ्किङ कामहरू हुनु पर्यो। त्यो हुँदा मात्रै यो भिडभाड कम हुन्छ, सिस्टमसँग हाम्रो वितृष्णा हुँदैन। सिस्टमसँग वितृष्णा हुन्छ अनि हामी सरकारको मुख हेर्छौँ। विकास नभएको चाहिँ हुँदै होइन नेपालमा छ, तर सिस्टम बसाल्न अरू जति विकसित देशहरू एउटा सिस्टममा लय समातिसकेका छन्, हामी चाहिँ पछाडि छौँ।
होइन, तपाईँले भन्नुभयो भने त 65 वर्षको अघिको दक्षिण कोरिया र आजको नेपालमा आकाश जमिनको फरक छ होइन?
छ नि। अहिले यसलाई कसरी पनि पुष्टि गर्न सकिन्छ भने अहिले त्यहाँको औसत आम्दानी लगभग 34-35 हजार अमेरिकन डलर छ भने हामी 1300-1400 युएस डलरको हाराहारीमा छौँ भनेपछि त आकाश जमिनको फरक त छ नै। तर त्यो हुँदै गर्दाखेरि पनि हामी चाहिँ 10 वर्ष अगाडि 60 वर्ष अगाडि जहाँ थियौँ नेपाल त्यहीँ भएको त होइन नि त, त्यो यथार्थ त होइन। तर जुन लय अब विकासमा हामीले समात्नु पर्थ्यो त्यसमा चाहिँ हामी पछाडि परेका छौँ।
शिक्षाको कुरा गर्दाखेरि दक्षिण कोरिया र नेपालको शिक्षामा के फरक पाउनुभयो तपाईँले
धेरै फरक छ। दक्षिण कोरियाको पढाइ प्र्याक्टिकल बेस छ, रिसर्च बेस छ भने नेपालमा चाहिँ अझै पनि थ्योरीहरू घोक्ने पुराना हामी इतिहासहरू पढ्छौँ, जुन कुरा मास्टर्स डिग्री गरिसक्दाखेरि पनि म चाहिँ मेरो सर्टिफिकेट लिएर कहाँ गएर मैले जागिर माग्ने हो त, रोजगारी मेरो लागि सिर्जना हुन्छ त भन्ने नै अन्यल छ यहाँ।
तुलना गर्दाखेरि?
तर विदेशमा कस्तो हुन्छ भने प्र्याक्टिकल बेसमा पढाइ हुने, रिसर्च बेसमा पढाइ हुँदै जाँदाखेरि इभन पढ्दा पढ्दै पनि हजुरले पार्ट टाइम काम गर्नुहुन्छ, आफ्नो लागि आफै सक्षम हुँदै जानुहुन्छ र ग्रेजुएसन पछि हजुर इस्टाब्लिस बन्नुहुन्छ। तर यहाँ चाहिँ सर्टिफिकेट लिइसक्दा पनि प्र्याक्टिकल बेस छैन, रिसर्च बेस छैन। मैले यो पढिसक्दाखेरि अब मेरो ठाउँ कहाँ हो त भन्ने अन्यलमै विद्यार्थी ग्रेजुएट हुन्छन्। त्यस पछाडि रोजगारी नेपालमा खोज्नुभन्दा बरु विदेशै हिँडौँ भनेर त्यतातिर लाग्ने सिस्टम छ। यो चाहिँ परिवर्तन हुन जरुरी छ। यो हाम्रो शिक्षा नीति पढ्दै गर्दा प्र्याक्टिकल बेस हुनु पर्यो। अब मेरो करियर के हो भन्ने कुरा चाहिँ विद्यार्थीले सर्टिफिकेट लिनु अगाडि नै थाहा पाउनु पर्यो। त्योनिर चाहिँ नीति अलिकति सुधार हुन जरुरी हो कि जस्तो लाग्छ।
त्यसो शिक्षाको तुलना गर्दाखेरि हामी कहाँ क्वालिटीको एजुकेसन छैन,
क्वालिटीको एजुकेसन छ भन्दा पनि व्यवहारिक एजुकेसन भएन हाम्रो, व्यवहारिक एजुकेसन भएन।
दक्षिण कोरियामा बढी छ नि त त्यहाँ त।
क्वालिटी त छ, जति राम्रो गर्नुभएको छ, धेरै राम्रो पनि गर्नुभएको छ, तर पढिसकेपछि मेरो त्यो चाहिँ कहाँनिर काम लाग्छ त? हिजो मैले 9-10 मा पढेको त्यो घोकेको म्याथमेटिक्स, 11-12 मा हाम्रा बच्चाहरू बिहान 4 बजेदेखि गएर ट्युसन पढेका विद्यार्थी भाइ बहिनीहरू ब्याचलर डिग्री सकेपछि मास्टर्स डिग्रीको सर्टिफिकेट लिएपछि अब पनि रोजगारी पाएनौँ, अब पनि काम गर्ने ठाउँ पाएनौँ भनेर विदेश किन गइरहेछौँ त भन्दा प्र्याक्टिकल भएन हामी। हाम्रो सर्टिफिकेट अब कहाँ बिक्ने त भन्ने कुरा नै हामी अनभिज्ञ भयौँ भनेपछि हाम्रो पढाइलाई चाहिँ व्यवहारमा पनि लागू हुने हिसाबले परिवर्तन गर्नु पर्यो। त्यो हुँदाखेरि के हुन्छ, अब नेपालमा अहिले हेर्यो भने हामीले एकदमै राम्रो गर्न सक्ने क्षेत्र भनेको त कृषिको क्षेत्र हो नि त, एग्रिकल्चरको क्षेत्र हो नि त। भनेपछि एग्रिकल्चरमा हामीले फड्को मार्न सक्छौँ होइन, बुद्धको देश, सगरमाथाको देश भनेर हामीले यसलाई ब्रान्डिङ गर्न सक्छौँ। टुरिस्टहरू जति सक्दो दक्षिण कोरियाबाट पनि हामी भित्राउन सक्छौँ। तर हामीले चाहिँ के पढाएको छौँ त, हामीसँग भइरहेको स्रोत साधनभन्दा फरक सिस्टमको हामीले पढिरहेको छौँ, त्यही भएर युटिलाइजै भएको छैन। त्यो चाहिँ परिवर्तन हुन आवश्यक हो कि जस्तो लाग्छ मलाई।
अब तपाईँ प्रोफेसर, तर व्यापार व्यवसाय पनि गर्नुहुन्छ दक्षिण कोरियामा। कतिवटा रेस्टुरेन्ट छ तपाईँको? 3टा।
हजुर, त्यो काम गर्ने एउटा पाटो भन्नु पर्यो।
कमाउने पार्ट हो।
दक्षिण कोरिया जाँदै गर्दाखेरि नै मैले प्रोफेसर या मैले पढाउन सुरु गरेको थिएन, मैले एउटा स्पेसियालिटी लिनु पर्यो। त्यो बेलासम्म मैले के गर्ने त भन्दाखेरि व्यवसाय सुरु गरेका थियौँ।
रेस्टुरेन्ट राम्रो चलेको छ।
हजुर, राम्रो छ, नेपालीहरू धेरै हुनुहुन्छ, त्यसले गर्दा नेपाली रेस्टुरेन्टहरू राम्रो छ।
नेपाली रेस्टुरेन्ट मात्रै हो तपाईँको?
इन्डियन नेपाली रेस्टुरेन्ट भन्छौँ, किनभने पछिल्लो समय यो कोरोनाको एकदमै धेरै, एकदमै धेरै नेपाली आउनुहुन्छ, कोरियन आउनुहुन्छ।
बढी नेपाली आउँछन् तपाईँ कहाँ खानाको लागि? विदेशीहरू रेस्टुरेन्टमा आउँदैनन्?
यस्तो छ, मन्डे टु फ्राइडे नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै कम्पनीमा काम गर्नुपर्छ, व्यस्त हुनुहुन्छ। मन्डे टु फ्राइडे आउने ग्राहकहरू भनेको कोरियनहरू, फरेनरहरू नै हुनुहुन्छ। त्यस पछाडि विकेन्डमा बिदाको समय चाहिँ म्याक्सिमम् नेपाली दाजुभाइ दिदीबहिनीहरू नै आउनुहुन्छ।
शनिबार आइतबार चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले भरिन्छ रेस्टुरेन्ट।
भरिन्छ,
राम्रो व्यवसाय गर्नुभएको छ है, पैसा राम्ररी कमाउनु भएको छ।
ठिकै छ, सन्तोषजनकै छ, खाना बस्न छोराछोरी पढाउन ठिकै छ।
कोरियामै पढाउनुहुन्छ छोराछोरी?
हजुर, बाबु छन् मेरो, कोरियामै पढ्छ।
नेपाललाई चटक्कै छोडिदिनु भयो।
छोरा छैन, छैन, म नेपाली नै हो।
सिटिजन पनि लिनु हो?
यहाँ लिन मिल्छ, तर त्यसका अलिकति विविधताहरू छन्, क्राइटेरियाहरू छन् जुन सबैजनालाई मेन्टेन गर्न गाह्रो पनि छ।
सिटिजन लिन मिल्दैन कोरियामा, के समस्या छ?
त्यो एउटा पक्ष भयो भने अर्को पक्ष चाहिँ मलाई सधैँभरि नै मलाई नेपाली नागरिक हुन मन छ। मैले कहिल्यै भविष्यमा पनि मैले कोरियन आइडी लिने सोचेको छैन, किनभने हजुरलाई मैले भन्नुपर्छ हरेक सेमेस्टरको छुट्टीमा चाहिँ म नेपालमै हुन्छु, एउटा एउटा प्रोजेक्ट नेपालबाट कोरियाबाट नेपालभित्र आएको हुन्छु भनेपछि म नेपाललाई बिर्सेकै छैन, अझ धेरै माया गरेको छु।
व्यवसाय कसले हेर्छ तपाईँको?
मेरो हस्बेन्डले हेर्नुहुन्छ सबै।
तपाईँले केही गर्नु पर्दैन।
अहिले मैले भ्याउँदा पनि भ्याउँदिनँ, मेरो म्याक्सिमम् समय युनिभर्सिटीमै हुन्छ। खाङसो युनिभर्सिटीमा म फुल टाइम प्रोफेसरको रूपमा कार्यरत छु भने अरू पनि युनिभर्सिटीमा मैले पार्ट टाइम काम गर्छु। रिसर्च पेपरहरू हुन्छन्, पब्लिस गर्नु पर्यो र यस्तै हजुरलाई भने जस्तै मैले प्रोजेक्टहरूमा पनि सकेसम्म टाइम निस्क्यो भने मैले मेरो लागि त गरेँ, अब फर्केर देशलाई के गर्न सक्छु त भन्ने हिसाबले अर्गनाइजेसनहरूमा प्रपोजल हालेकै भरमा सानो सानो फन्डले पनि यहाँ जहाँ जरुरी छ, जहाँ यहाँ चाहिँ निडी हुनुहुन्छ त्यहाँ चाहिँ फन्ड छ भनेपछि मेरो थोरै मेहनतले यहाँ केही हुन्छ भने भनेर सानो सानो काम गरिरहेको हुन्छु।
पैसा आउने काम गर्नुहुन्छ आइएनजिओमा,
पैसा मैले लिँदिनँ। मैले गर्ने प्रोजेक्ट वर्कहरू सबै मेरा भोलिन्टियर वर्क हुन्। मैले मेरो देशका लागि, मेरो ठाउँका लागि मैले सेवा गरेका काम हुन्।
पैसा नकमाउने।
मैले लिन्न त्यहाँबाट पैसा, किनभने मैले मेरो लागि मैले पढाएको छु, मैले अरू काम गर्छु, मैले पेपरहरू पब्लिस गर्छु, अरू धेरै सेक्टर छ।
कति पैसा कमाउनुहुन्छ महिनामा, मन्थली तपाईँको स्यालेरी ठ्याक्कै भन्नुहोस् आज?
दक्षिण कोरियामा सरदरमा एकजनाले जो यो इपिएस प्रणालीबाट जानुभएको छ उहाँहरूले कमाउने कमाइ भनेको 2 लाख हाराहारी हो भनेपछि।
तपाईँको 5 लाख होला नि त मोटामोटी।
हजुर, अलि धेरै पढाइयो भने अलि धेरै पैसा हुन्छ, तर मैले कति क्लास लिन्छु त्यसले पनि डिपेन्ड गर्छ।
तपाईँले चाहनुभयो भने, काम गर्नुभयो भने 10 लाख पनि कमाउन सक्नुहुन्छ, मिहिनेत गर्नुभयो भने।
हजुर हजुर, दक्षिण कोरिया कस्तो देश हो भने जति वर्ष बित्दै जान्छ, जति हजुर ल्याङ्ग्वेजमा पोख्त हुनुहुन्छ, जति हजुरसँग स्पेसियालिटी बढ्दै जान्छ, त्यति नै अपर्च्युनिटीहरू धेरै निस्किने हुँदा पछि पछि जाँदा कमाइ राम्रै हुन्छ, त्यो सँगसँगै खर्च पनि बढ्दै जान्छ।
तपाईँको काम भनेको बढी व्यस्त रहने होइन, 24 घन्टा काम गर्ने, सकेसम्म
सकेसम्म। हजुर, सकेसम्म म एकदमै, हजुर, योमा चाहिँ मलाई ऋषि सरसँग मेरो ह्याबिट मिल्छ जस्तो लाग्छ।
मिहिनेत गर्नुहुन्छ,
म 4 घन्टा सुत्छु, म त्योभन्दा बाँकी समय मेरो काममै बितिराखेको हुन्छ।
करिब 20 घन्टा काम गर्नुहुन्छ दक्षिण कोरियामा।
हजुर, 20 घन्टा मतलब युनिभर्सिटीमै 20 घन्टा त हुँदैन, तर घरमा गर्ने।
तर मोटामोटी 4 घन्टा सुत्नुहुन्छ, अरू समय त कामै गर्नुहुन्छ नि।
हजुर, मैले 18-19 घन्टा चाहिँ म नसुतेकै अवस्थामा हुन्छु, केही न केही गरिराखेकै हुन्छु।
24 घन्टा रेस्टुरेन्ट खोल्नु पर्यो।
पर्दैन। रेस्टुरेन्टमा मेरो ध्यान कम जान्छ, मैले पहिल्यै भनिहालेँ। रेस्टुरेन्ट हाम्रो मैले भन्दा पनि मेरो हस्बेन्डले सबै व्यवस्थापन गर्ने हुँदा त्यता मेरो ध्यान कम हुन्छ, उहाँले नै गर्नुहुन्छ। व्यवस्थापनका पक्षहरू कहिले कहिले रहँदा मेरो साथ सपोर्ट रहँदाखेरि गर्ने फरक पक्ष भयो। मेरो म्याक्सिमम् टाइम अहिले पछिल्लो 2 वर्षमा चाहिँ युनिभर्सिटीहरूमै धेरै हुन्छ।
महिलाहरूको भूमिका प्रभावकारी छ दक्षिण कोरियामा?
यस्तो छ, महिलाहरू पनि हजुरलाई त यहाँलाई जानकारी नै छ, दक्षिण कोरियामा धेरै सङ्ख्या भनेको युपिएस प्रणालीमा G2G भिजामा जानुभएको छ। हामी अनस्किल वर्कर भन्छौँ,
नेपाली महिलाहरूको भूमिका पनि प्रभावकारी छ।
प्रभावकारी छ।
अनि दक्षिण कोरियाका महिलाहरूको भूमिका क्या राजनीतिमा, सामाजिक क्षेत्रमा कति छ?
ए ओके, मैले चाहिँ नेपालीलाई नै हेरेको छु। दक्षिण कोरिया कस्तो राष्ट्र हो भने त्यहाँ चाहिँ महिलाको अधिकारहरू एकदमै सुनिश्चित गरेको राष्ट्र हो। हजुरलाई उदाहरण भन्नुपर्छ भन्दाखेरि म 12, 1, 2, 3 बजे युनिभर्सिटीबाट फर्किँदै गर्दा, हिजो म विद्यार्थी जीवनमा 2-3 बजे म घर फर्किँदा पनि म सुरक्षित सम्झिन्थेँ म आफूलाई। मलाई कहीँनिर पनि म यहाँ असुरक्षित छु है भन्ने हुन्थेन। त्यो के को कारणले हो त? त्यहाँ दिएका महिलाका अधिकारका कारणले। कसैलाई म बाटोमा ढलिरहेको छु भने पनि मलाई उठाउनु हुँदैन, किनभने मैले उठाउँदै गर्दाखेरि म माथि आउने पछि कस्ता खालका झन्झट हुन्छन् त, कानुनी झन्झटिला हुन्छन् त भनेर उहाँहरूले उठाउँदा पनि उठाउनुहुन्न भनेपछि त्यति सेक्योर, त्यति अधिकारमा स्ट्रङ हुनुहुन्छ दक्षिण कोरियाका महिलाहरू।
अब राजनीतिमा तपाईँको रुचि छ?
राजनीतिमा रुचि हरेक युवाको हुनुपर्छ। म पनि यो युवामै पर्ने भए मेरो पनि छ।
भविष्यमा राजनीति गर्ने चाहना छ नेपालमा फर्केर?
भविष्यमा होइन, अहिल्यैदेखि राजनीति नजिकबाट बुझ्न मन छ, जानेसम्म सकेसम्म बुझ्ने कोसिस गर्छु।
राजनीतिमा तपाईँको रुचि छ, कुन पार्टीमा तपाईँ निकट हुनुहुन्छ? काङ्ग्रेस, एमाले तपाईँलाई मनपर्ने पार्टी कुन?
नेकपा एमाले।
तपाईँ नेकपा एमालेको भविष्यमा राजनीतिक क्षेत्रमा आएर काम गर्ने रुचि राख्नुहुन्छ, चाहना छ?
यस्तो हो, विचारको कुरा हो। मेरो विचार चाहिँ
वैचारिक बहसमा तपाईँ एमालेसँग निकट हुनुहुन्छ।
हजुर म निकट छु। अब भविष्यमा भन्दा पनि अहिले हामी एउटा ग्लोबलाइजेसनको पाटो बनेका छौँ। बेटर अपर्च्युनिटी खोजेर देशलाई चटक्क छोडेर आफ्नो आफ्नो ठाउँमा विदेशमा छौँ। भोलि देशलाई अप्ठ्यारो परेको खण्डमा, सङ्कट परेको खण्डमा देशका युवाहरू त देशलाई बचाउन जोगाउन आउनु पर्यो नि त, खबरदारी गर्ने खण्डमा नै आउनु पर्यो। त्यो कहिले सम्भव छ त? जब म राजनीतिसँग नजिकबाट निहालेको हुन्छु, हेरेको हुन्छु, बुझेको हुन्छु, जानेको हुन्छु, अनि मात्रै मेरो लागि सम्भव हुन्छ। आज म अपर्च्युनिटी खोज्दै बाहिर जाँदै गर्दा पनि मेरो देशलाई मैले बिर्सेर त बस्नै सक्दिनँ। भनेपछि मैले माया कसरी गर्ने त भन्दा पोलिटिक्स एउटा पाटो हो, सोसियल वर्करको पाटो।
त्यसो भए दक्षिण कोरियामा तपाईँ केही समय काम गर्नुहुन्छ, अब त्यसपछि स्वदेश फर्कनुहुन्छ,
हजुर, बिस्तारै आफ्नो देश फर्किनुपर्छ।
नेपाल फर्कनु, नेपाल फर्केर राजनीति गर्ने।
हजुर, राजनीति होइन, मैले त नेपाल सरकारलाई यही प्लेटफर्म युज गरेर के पनि भन्न चाहन्छु भने म जस्तै नेपाललाई माया गर्ने धेरै युवाहरू विदेशमा हुनुहुन्छ, विभिन्न विविधताका कारणले बाहिर हुनुहुन्छ आफ्ना आफ्ना। जस्तो उदाहरणका लागि मैले 10 वर्ष अगाडि म जुन ठाउँमा थिएँ, अब म फर्केर आउँदा म त्यहीँ हुँदाखेरि म आफूलाई सेक्योर सम्झिन्छु कि सम्झिन्न भन्ने फियरले पनि कति फर्किन चाहनुहुन्न। अब मलाई चाहिँ के गर्न मन छ भने मेरो आफ्नो दक्षिण कोरियामा मैले सिकेको सिप, मेरो ज्ञान, मेरो दक्षता, धेरै थोरै पुँजी लिएर आएर मैले नेपालमा नै केही काम गर्न मन छ। हामी जस्ता युवाहरू जो विदेशमा छन् यिनीहरूलाई कनेक्ट गर्नको लागि, फर्काउनको लागि सरकारले पनि यस्ता खालका नीतिमा अब काम गरोस् जस्तो लाग्छ। युवाहरू भनेको देशको मेरुदण्ड हो, युवाहरूले नै देशको विकास सम्भव छ। अहिले हामी अलिकति पछाडि छौँ र युवाहरू बाहिर छन्। युवाहरूलाई फर्काउने नीति नल्याएसम्म देशको विकास सम्भव छैन। यसमा चाहिँ सरकारको पनि ध्यान जाओस् भन्ने मेरो विचार हुन्छ सधैँभरि।
त्यसो तपाईँलाई मनपर्ने नेता को त आजको दिनमा?
केपी शर्मा ओली।
किन तपाईँलाई केपी शर्मा ओली मनपर्छ?
जब पनि यसो हेर्छु, एनालाइसिस गर्छु मेरो आफ्नो ठाउँबाट भन्दा मैले चाहिँ आँखै बन्द गरेर यो लिडर राम्रो भन्नु मिल्दैन। एनालाइसिस गर्दाखेरि उहाँको जतिको भिजन भएको नेता चाहिँ नेपालले पाइसकेका छैन दोस्रो। उहाँको अहिले जो पनि हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ उहाँको ठाउँमा उहाँले जस्तै भिजन चाहिँ अरूले ल्याउनु भएको पनि देखिएको छैन र उहाँ जस्तो दूरदर्शी अरू मैले पाएको पनि छैन। उहाँले भनेका हरेक हिजोका योजनाहरू अहिले सफल हुँदै गइरहेका छन्। जब जब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारको नेतृत्वमा हुनुहुन्छ, तब तब हामी विदेशीका युवाहरूलाई अझ धेरै देशप्रति अब चाहिँ केही हुन्छ है भनेर आशा जगाएको हुन्छ। त्यही भएको भएर पनि मलाई मनपर्ने नेता चाहिँ उहाँ नै।
त्यसो भए अब तपाईँ पनि एमालेको राजनीति आएर भविष्य मन्त्री बन्ने, चुनाव लड्ने
चुनावमा लड्दिनँ, भविष्यको कुरा अहिले भन्न मिलेन।
असम्भव त छैन नि त डाक्टर सन्जु पौडेल।
अहिले म जुन प्रोफेसनमा छु त्यही प्रोफेसनमा आफूलाई स्थापित गर्न चाहन्छु, त्यसमा नै अझ बेटर गर्न चाहन्छु। मैले पढाउने युनिभर्सिटीहरूमा नेपाली भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सक्षम बनाउन चाहन्छु, अभिभावक बन्न चाहन्छु।
तर नेपालीहरूको त पीडा डर लाग्दो छ नि दक्षिण कोरियामा।
छ
अहिले कति नेपाली छन् त्यहाँ? ठ्याक्कै
त्यहाँ अहिले सबैजना गन्दाखेरि मतलब E9 प्रणालीबाट जानुभएको, विद्यार्थीबाट जानुभएको, अरू भिसाबाट जानुभएको सबैलाई गन्दा, वैधानिक अवैधानिक रूपमा बस्नुभएको सबैलाई गन्दा लगभग 1 लाखको हाराहारी पुगिसक्नु भएको छ।
1 लाख नेपाली दक्षिण कोरियामा छन्।
हजुर,
उनीहरूलाई ठुलो समस्या छ।
लगभग समस्या जुन E9बाट जानुभएको छ, G2G भिजामा जानुभएको छ, उहाँहरूको चाहिँ तुलनात्मक रूपमा यो विद्यार्थीहरू जानुभएको भन्दा अलिक कम हो कि उहाँहरूका पनि आफ्ना समस्याहरू छन्। सम्झौतामा भए अनुसारै तलब नपाउनु, सेवा सुविधाहरू नपाउनु एउटा पक्ष छ। मन लाग्दाखेरि चित्त नबुझ्दाखेरि कम्पनी चेन्ज गर्न नपाउनु अर्को एउटा विविधता छ। तर पनि उहाँहरू जाँदाको दिनदेखि नै कार्यक्षेत्रमा जानुहुन्छ, काम गर्न सुरु गर्नुहुन्छ, अझ भनौँ पैसा कमाउन सुरु गर्नुहुन्छ। तर पछिल्लो समय दक्षिण कोरियामा अलि धेरै देखेको समस्या चाहिँ विद्यार्थी भाइ बहिनीहरूको हो कि भन्ने मलाई लाग्छ।
होइन, विद्यार्थी भाइ बहिनीहरू किन समस्या परे दक्षिण कोरियामा भन्नुहोस् त, कारण के हो सन्जुजी?
इन्फर्मेसन फ्लो भएन। जस्तो यहाँ कस्तो भइदियो भने दक्षिण कोरिया गयो भने चाहिँ यति पैसा कमाइन्छ, त्यति पैसा कमाइन्छ भन्ने कन्सेप्ट बन्यो होइन। भनेपछि दक्षिण कोरिया चाहिँ जुनै हिसाबले पनि, जुनै मिडियम, जुनै माध्यमबाट पनि त्यहाँ पुगौँ, त्यहाँ पुगेपछि त पैसा कमाइहाल्छु नि भन्ने एउटा कन्सेप्ट भयो। अर्को चाहिँ इन्फर्मेसन ग्याप कसरी भयो भने अहिले दक्षिण कोरिया अन्डर ग्रेजुएट स्पेसली गर्न जानुभएको भाइ बहिनीहरू चाहिँ एकदमै धेरै धेरै पैसा तिरेर जाने। सोध्यो भने कोही 16, 17, 18, 20 लाख पनि तिर्यौँ भन्नुहुन्छ, जुन चाहिँ वर्थ it होइन। अन्डर ग्रेजुएट गर्नलाई
त्यसो पढ्नको लागि त 20 लाख तिरेर जानु पर्दैन, त्यो धेरै पैसा भयो।
पर्दैन, जानै पर्दैन। सबैभन्दा धेरै आएका निम्तिएका समस्या नै त्यहीँबाट हो। उहाँहरूले चाहिने भन्दा धेरै पैसा खर्च गर्नुभयो,
धेरै पैसा तिरेर जाने विद्यार्थीहरूले त्यहाँ ठुलो पीडा भोगिरहेछन्, समस्या भोगिरहेछन्।
यो अर्थमा भोगिरहेछन्। यहाँबाट 20 लाख खर्च गरेर जानुहुन्छ, मैले यसलाई जेनरलाइज गरेँ, कोहीले 15 तिर्नुहुन्छ, 16 तिर्नुहुन्छ, 12 पनि तिर्नुहुन्छ। भनेपछि उहाँहरूले चाहिँ के गर्नु पर्यो त, अब उहाँको पहिलो प्रायोरिटी भनेको पढ्नुभन्दा पनि काम गर्नु पर्यो।
किनभने त्यो 20 लाख त सबैले घरमा भएको पैसा, ब्याङ्कमा भएको पैसा, दराजमा भएको पैसा निकालेर त गएको हुँदैन, यताउताबाट बन्दोबस्त गरेको हुन्छ। भनेपछि त्यहाँ दिने प्रेसर हुन्छ, बुवा मम्मीले खोजेको ठाउँमा फर्काउने प्रेसर हुन्छ, उहाँ पुगेको छैन बुवा आमाले काम सुरु गरिस् भन्ने प्रेसर हुन्छ। तर यहाँ हेरेको रियालिटी, यहाँ हेरेको एक्सपेक्टेसन र दक्षिण कोरियाको रियालिटी टोटल्ली फरक छ। यहाँ हामीले जुन इमेज बनाउँछौँ, कोरिया गएपछि 4-5 लाख कमाइन्छ भन्ने इमेज छ, त्यो कोरियामा छैन। झन् स्पेसली यो विद्यार्थी भाइ बहिनीहरू जुन अन्डर ग्रेजुएट गर्न जान्छ उहाँलाई छैन।
विद्यार्थीले काम पाउँदैनन्।
काम पाउनुहुन्छ, सर्टेन our पाउनुहुन्छ, तर पहिलो सेमेस्टरमा जुन यहाँबाट गएपछि 1-1.5 महिना त उहाँहरूलाई एलियन रजिस्ट्रेसन कार्ड बनाउनै लाग्छ। इमिग्रेसनले दिने एउटा कार्ड हुन्छ, त्यो बिना वर्क पर्मिटै बन्दैन। त्यो वर्क पर्मिट लिएपछि पनि हप्तामा गर्न पाउने भनेको 20 घन्टा मात्रै हो काम। तर पनि 20 घन्टा पाउँदा पनि मलाई भाषै आउँदैन भने चाहिँ मलाई कसले काम गर्न राख्छ त? भनेपछि यो कारणले गर्दा भाषा जान्दा, दक्षिण कोरिया बुझ्दै गर्दा, हाम्रो एलियन कार्डका प्रोसेसिङहरू, वर्क पर्मिट लिनेसम्मका प्रोसेसेस पुरा गर्दा चाहिँ सरदरमा 6 महिना लाग्छ। त्यो 6 महिनासम्म प्रेसर नभइदिँदाखेरि उहाँहरूलाई समस्या हुन्थेन। त्यो 6 महिनामै उहाँहरूले काम गर्नुपर्ने, पैसा कमाउनु पर्ने, फी पनि तिर्नुपर्ने, तर उहाँ चाहिँ भने जस्तो काम नपाउने हुँदाखेरि चाहिँ त्यहाँबाट निस्केका समस्याहरू धेरै छन्।
त्यसो विद्यार्थीलाई ठुलो समस्या छ दक्षिण कोरियामा ठ्याक्कै भन्दाखेरि।
हजुर हजुर, विद्यार्थीहरूलाई पछिल्लो समय समस्या छ,
त्यहाँ लुकेर बस्ने नेपालीहरू कति छन्?
धेरै हुनुहुन्छ डाटामा।
भिसा सिद्धिन्छ अनि स्वदेश नफर्किकन त्यहीँ बसेर काम गर्ने,
हजुर हजुर, धेरै हुनुहुन्छ। ठ्याक्कै
उनीहरूलाई समस्या पर्दैन?
यस्तो छ, समस्या त पर्छ नि, अवैधानिक रूपमा बस्दाखेरि समस्या नहुने त कसरी हुन्छ र? तर पछिल्लो समय दक्षिण कोरियाको घट्दो जन्मदर, कामदारको अभावले गर्दाखेरि दक्षिण कोरियाको सरकारले नै यसरी काम गर्नुभएको थाहा पाउँदाखेरि पनि हेर्दैन कि या अन्डर एस्टिमेट गर्छ कि या नदेखे जस्तो गर्छ कि जस्तो अनुभव हुन्छ।
जनसङ्ख्या किन घट्यो दक्षिण कोरियामा?
उहाँहरू खोइ पछिल्लो समय बिहे गर्ने सङ्ख्यै कम छ भनेपछि जन्मदर त एकदम कमले गर्नुहुन्छ।
विवाह नै गर्दैनन्। किन विवाह नगरेको?
यो त दक्षिण कोरियाको र जापानको त पछिल्लो समय समस्यै भइसक्यो नि। अब तथ्याङ्कले के भन्छ भने हरेक वर्ष त्यहाँको जन्मदर घट्दछ। जन्मदर घट्दै जाँदाखेरि के भयो त, दक्ष जनशक्ति पनि घट्दै गयो। भनेपछि त्यहाँ उद्योग कल कारखानाहरू बढ्दो क्रममा छन्, जन्मदर घट्दो क्रममा छ, भनेपछि उहाँहरूको चाहिँ युथै भएन नि त। भनेपछि काम कसले गर्ने त? विदेशीहरूले गर्नु पर्यो। त्यसमा पनि नेपालीहरू चाहिँ दक्षिण कोरियामा काम गर्नेमा चाहिँ अलि अगाडि आउँछन्, अलि मेहनती छन् भनेर आउँछन्, जुन प्रमाणित चाहिँ पछिल्लो समय बढेका इपिएसका कोटाले पनि गर्छ। भनेपछि त्यहाँ अभाव छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ।
लुकेर बस्दा पनि कोरियाको सरकारलाई कुनै आपत्ति छैन।
4 वर्ष आपत्ति छ, आपत्ति त छ, नहुने होइन, तर गरेको थाहा पाउँदा पाउँदै पनि कहिले कहिले नजरअन्दाज गर्नुहुन्छ, काम चलिरहेछ भन्ने हिसाबको हुन्छ। हरेक वर्ष एकपटक चाहिँ उहाँहरूले 2-3 महिनाको टाइम दिनुहुन्छ, यो टाइममा चाहिँ हजुरहरू भलिन्टियर एक्जिट गर्नुहोस्, जो जो भिजा छैन भन्नुहुन्छ। भनेपछि त उहाँहरूलाई आपत्ति छ नि, तर पनि काम चलिरहेछ भन्ने पोइन्टबाट पनि हेर्नुभएको हो कि भन्ने मेरो बुझाइ हो।
त्यहाँ नेपालीहरूले के काम गर्छन् बढी दक्षिण कोरियामा?
दक्षिण कोरियामा इपिएस प्रणालीमा जानुहरूले चाहिँ धेरै म्यानुफ्याक्चर कम्पनीमा काम गर्नुहुन्छ, कृषिमा धेरै काम गर्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू र भनौँ हामीहरूले पनि केमा काम गऱ्यौँ भने सर्भिसका क्षेत्रहरूमा धेरै काम गऱ्यौँ, रेस्टुरेन्टका कामहरू गऱ्यौँ। अहिले धेरै नेपालीहरू ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, रेस्टुरेन्टहरूकै काम हो सुरु सुरुमा गर्ने।
दक्षिण कोरियाको चाहिँ जनसङ्ख्या कति छ ठ्याक्कै?
5 करोडको हाराहारीमा हुनुहुन्छ, हाम्रोभन्दा धेरै नै छ।
अनि के समस्या आयो त? त्यति धेरै जनसङ्ख्या छ दक्षिण कोरियामा।
हाम्रो त उत्पादन गर्ने केही पनि छैन, रोजगारी नै छैन, हाम्रो यहाँ कम्पनीहरू नै छैनन्, उद्योग कल कारखाना नै छैनन्। भनेपछि त यिनै 3 करोड पनि छैनौँ नि हामी त, यहाँ त 1 करोड हाराहारी त बाहिरै छौँ नि। भनेपछि त यहाँ चाहिँ छैन, दक्षिण कोरियामा चाहिँ किन अभाव त भन्ने कुरो भएन। त्यहाँ चाहिँ हरेक दिन उद्योग कल कारखानाहरू बढ्दा छन्। हिजो कपडाको उद्योगबाट सुरु गरेको 1960को दशकमा कपडाको उद्योगबाट सुरु गरेको व्यवसाय उद्योग कल कारखाना अहिले ठुला ठुला जाइन्ट कम्पनी हुन्डे होइन त त्यहाँसम्म पुगेको छ। भनेपछि त उहाँहरूले त उत्पादन बढ्दो क्रममा छ, जनसङ्ख्या घट्दो क्रममा छ अनि अभाव छ। हाम्रो त केही पनि छैन भनेपछि हामीलाई चाहिँ समस्या यहाँ चाहिँ छैन, यति यति हुँदा त्यहाँ हाम्रोभन्दा धेरै छ, किन अभाव त भन्ने कुरै भएन, उत्पादन धेरै छ दक्षिण।
Thank you so much doctor Sanju Paudel, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो प्लेटफर्मबाट हाम्रो भाइ बहिनीहरूलाई इन्फर्मेसन दिने मलाई प्लेटफर्म दिनुभयो, यहाँलाई धेरै धेरै
हस्त नमस्कार।